एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडले माघ 20 गतेदेखि अवितरित हकप्रद सेयर लिलाम बिक्री गर्ने भएको छ। इन्सुरेन्सले 10 बराबर 6.256 अनुपातमा निष्कासन तथा बिक्री गरेको हकप्रद सेयरमा आवेदन नपरेको हकप्रद सेयर लिलाम बढाबढ प्रक्रिया मार्फत बिक्री गर्न लागेको हो। इन्सुरेन्सले संस्थापक समूहको 29,977.31 किता र सर्वसाधारण समूहको 2,90,555.91 किता अवितरित हकप्रद सेयर लिलाम बिक्री गर्न लागेको हो। सो सेयर खरिदका लागि इच्छुक लगानीकर्ताले माघ 27 गतेभित्र बोलपत्र पेश गर्नुपर्नेछ। सेयरको न्यूनतम मूल्य 100 रुपैयाँ तोकिएको छ। लगानीकर्ताले सो वा सोभन्दा बढी मूल्य अङ्कित गरी सिलबन्दी बोलपत्र पेश गर्नुपर्नेछ। बोल कबोल पेश गर्दा संस्थापकतर्फ न्यूनतम 1000 किता र सर्वसाधारणतर्फ न्यूनतम 100 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम सेयर संख्यामा कुनै हद तोकिएको छैन। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले बिक्री प्रबन्धकका साथै एनएलजी इन्सुरेन्सका विराटनगर, वीरगञ्ज, पोखरा, बुटोल, सुर्खेत र धनगढी शाखा कार्यालयबाट बोलपत्र आह्वान फारम प्राप्त गर्न र बुझाउन सक्नेछन्। त्यस्तै गरी साना तथा मझौला सङ्गठित संस्था एसएमई कम्पनीहरूको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित स्थानीयलाई आरक्षणको व्यवस्था गरिएको छैन। साना तथा मझौला सङ्गठित संस्था एसएमई को धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 मा यी दुवै क्षेत्रको आरक्षणको बारेमा उल्लेख गरिएको छैन। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2080 अनुसार अहिले आइपिओ जारी गरेका कम्पनीहरूले उद्योग वा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूलाई र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 10% आरक्षण छुट्याउनु पर्ने व्यवस्था छ। यो व्यवस्था एसएमई कम्पनीहरूको आइपिओमा भने लागू नहुने धितोपत्र बोर्डले जनाएको छ। यता एसएमई प्लेटफर्म मार्फत आइपिओ निष्कासन गर्ने संस्थाहरूको सेयर बिक्री प्रबन्धक र योग्य संस्थागत लगानीकर्ताहरूले भने आइपिओ पाउने भएका छन्। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 मा उक्त कुरा उल्लेख छ। नियमावली अनुसार बिक्री प्रबन्धक सम्बन्धी कार्य गर्ने मर्चेन्ट बैंकरले 5% र योग्य संस्थागत लगानीकर्ताले 15% सेयर खरिद गरेको हुनुपर्नेछ। सङ्गठित संस्थाले प्रारम्भिक सार्वजनिक निष्कासन गर्नु पूर्व 5% निष्कासन तथा बिक्री प्रबन्ध सम्बन्धी कार्य गर्ने मर्चेन्ट बैंकरले र 15% योग्य संस्थागत लगानीकर्ताले खरिद गरेको हुनुपर्नेछ। नियमावलीमा उल्लेख छ। योग्य संस्थागत लगानीकर्ताले 3 वर्षसम्म उक्त सेयर बिक्री गर्न पाउने छैनन्। त्यस्तै गरी आइसिएफसी फाइनान्स लिमिटेडले माघ 9 गतेदेखि बिक्री खुल्ला गरेको 30 करोड रुपैयाँ बराबरको ऋणपत्रमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। कम्पनीले प्रति इकाइ 1000 रुपैयाँको दरमा 3 लाख इकाइ ऋणपत्र जारी गरेको हो। यसमध्ये 1,80,000 इकाइ कम्पनीले आफ्नै पहलमा अन्य सङ्घ संस्थालाई बिक्री गर्ने जनाएको छ। फाइनान्सले प्रति ऋणपत्र 1000 अङ्कित दरका 30 करोड रुपैयाँ बराबरको 3 लाख किता ऋणपत्र निष्कासन गरेको हो। सो मध्ये 18 करोड रुपैयाँ बराबरको 1,80,000 किता ऋणपत्र व्यक्तिगत तौरबाट बाँडफाँड गरिनेछ भने बाँकी 12 करोड रुपैयाँ बराबरको 1,20,000 किता सर्वसाधारणमा बाँडफाँड गरिनेछ। सर्वसाधारणमा बाँडफाँड गरिने ऋणपत्र मध्ये 5% अर्थात् 6,000 किता ऋणपत्र सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। आइसिएफसीले 7 वर्ष अवधिको 9% आइसिएफसी फाइनान्स लिमिटेड डिबेन्चर 2088 जारी गरेको हो। यसमा वार्षिक 9% ब्याजदर दिने फाइनान्सले जानकारी दिएको छ।